हेलो एभ्रिवान, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूको कमेन्टहरू सबै पढ्ने छु है। सो त्योभन्दा अगाडि चाहिँ मेरो टिकटक है, टिकटकमा मेरो भिडियो सबै भाइरल भएको छ कि, अनि यसमा मेसेजहरू टन्नै आएको छ, त्यही मेसेज र युट्युबको मेसेजहरू म रिप्लाई दिनेछु होइन। धेरै मेसेजहरू छ हेर्नु न, मेरो भिडियोहरू 1 लाख माथि पुगेको छ होइन, भिडियो 1,36,000, 6,000, 8,000। सो पहिला हुन त अब पहिला पनि मेसेजहरू आएको थियो कि मलाई है। सुरु सुरुमा मैले भिडियो बनाउँदाखेरि भिडियोहरू मेरो एउटा दुइटा भाइरल भएको थियो है, अनि मेसेज टन्नै आएको थियो कि अहिले पनि त्यस्तै भएको छ होइन, मेसेज टन्नै आएको छ कि यही सम्बन्धी भनौँ न होइन, एसडब्लुको सम्बन्धीमा अब कति ल्याङ्ग्वेज पढ्नु भयो, म कमेन्टहरू सबै पढ्ने छु होइन। सो त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होइन, जो जतिले मेरो भिडियो होइन, मेरो दाजु तथा दिदीबहिनीहरू, आमा बुबा जसले पनि होइन मेरो भिडियो यदि हेर्दै हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँको दिदी बहिनीहरू छ भने चाहिँ तपाईँहरूलाई चाहिँ एसएसडब्लु वर्किङमा चाहिँ पढ्न लगाउनु होस् होइन, मेरो सजेसन के। किनकि एसएसडब्लु वर्किङ भिजामा आउन एकदम सजिलो छ होइन। यदि जापान आउनु हुँदैछ भने चाहिँ अब प्लानिङ त आफैले बनाए पनि हुन्छ होइन, तर मेरो सजेसन चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एसएसडब्लुमा भिजामा आउन रिक्वेस्ट गर्न चाहन्छु है त। स्पेसली अब एसएसडब्लु भिजामा पनि खाएको होइन, नर्सिङ केयरमा चाहिँ केटीहरूलाई चाहिँ एकदम सजिलो छ होइन जापान आउनको लागि। अरू देशको भन्दाखेरि कोरिया सोरिया भन्दाखेरि चाहिँ यो जापान चाहिँ एकदम सजिलो छ के। त्यसै कारणले मेरो भिडियो यदि कसैले दाजु तथा दिदीबहिनी आमा बुबा जो जतिले पनि होइन हेर्दै हुनुहुन्छ भने चाहिँ स्पेसली होइन मैले चाहिँ लेडिजहरूको लागि के उहाँहरूलाई चाहिँ जापानको यो एसएसडब्लु भिजामा चाहिँ पढ्न लगाउनु होस् भन्न चाहन्छु होइन। किनकि यो स्टुडेन्ट भिजाहरूको भन्दा पनि एकदम सजिलो छ कि यदि मेहनत गर्ने हो भने चाहिँ होइन चाँडै पनि आउन सकिन्छ, 6 महिनाभित्र लगभग पनि जापान आउन सकिन्छ कि यही वर्किङ भिजामा। अनि म एउटा के भन्न चाहन्छु भन्दाखेरि अब स्टुडेन्ट भिजामा काम गरिराख्नु भएको मान्छेहरूले चाहिँ म मेरो हृदयबाट होइन, फ्रम my heart होइन स्यालुट दिन चाहन्छु हो, मेरो यो हार्टबाट होइन एकदम स्यालुट दिन चाहन्छु कि किन भन्दाखेरि स्टुडेन्ट भिजाको मान्छेहरूलाई लास्टै गाह्रो पर्छ कि वर्किङमा त काममा जाने अनि आउने होइन, त्यति प्रेसर हुँदैन होइन, काममा मेरो त प्रेसर हुन्छ। स्टुडेन्ट भिजामा आउने साथीहरूलाई चाहिँ मैले माने है त, किन भन्दाखेरि म वर्किङमा होइन काम मात्रै गर्दाखेरि 5 घन्टा सुत्दाखेरि पनि निन्द्रा पुग्दैन क्या। अस्ति म 12 बजे अब भनौँ न अलिकति ढिला सुतेर अलिकति चाँडै उठ्दाखेरिको त्यस्तै 4-5 घन्टा सुत्दाखेरि पनि निन्द्रा नपुग्यो क्या, काम गर्दाखेरि लास्टै होइन झुलेको के। स्टुडेन्टको मान्छेहरूलाई कस्तो होला होइन, त्यही भएर स्टुडेन्टलाई चाहिँ एकदम फ्रम my heart होइन स्यालुट गर्नुपर्छ क्या। हुन त म पनि जापानमा पहिला आउँदाखेरि त्यस्तो प्रोसेस गर्दाखेरि स्टुडेन्ट भिजामा रिजेक्ट भएको मान्छे हो अलिकति होइन, अझै लेटर पनि यहीँ छ है त। त्यति भन्दै है जो जति होइन यदि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यदि बहिनी दिदी छ भने चाहिँ लेडिजहरूलाई चाहिँ केयर गिभरमा चाहिँ होइन यदि मेहनत गर्ने, साँच्चीकै मेहनत गर्ने हो भने चाहिँ 6 महिनाभित्र चाहिँ आउन सकिन्छ क्या। एसडब्लु भिजा भन्दाखेरि के अरे स्टुडेन्ट भिजा भन्दाखेरि भिजा एकदम सजिलो छ क्या, सस्तो पनि त्यस्तो होइन। ल त्यति भन्दा मेरो भिडियो चाहिँ होइन सनिम तामाङ यहाँ छ, 632 फलोवर छ अनि भ्युजहरू टन्नै गएको छ क्या। अस्तिको यो एउटा भिडियोले है 1 लाख भ्युज पुगेछ होइन, त्यो मेरो लागि है। यति भन्दै कमेन्टहरू पढ्न चाहन्छु है त, टन्नै कमेन्ट छ है। सो दिन के गर्नुपर्छ अरे होइन, हेलो दाजु एसडब्लुको जापानदेखि एक्जाम दिन के गर्नुपर्छ अरे है त। सो एसडब्लु एक्जाम दिनको लागि चाहिँ अब 2 वर्ष काम गरेको हुनु पऱ्यो म्यानेजर स्यानेजरमा होइन। म चाहिँ अब सबैको आफ्नै फिल्ड छ होइन, म चाहिँ जापानको एग्रिकल्चरको लाइफ स्टक फिल्डमा छु। मेरो यो केसमा चाहिँ 2 वर्ष चाहिँ म्यानेजरमा काम गरेको हुनु पऱ्यो अनि एक्जाम दिन सकिन्छ, वा 3 वर्ष काम गरेको हुनुपर्छ अनि फर्म सम भरेर फर्महरू कसरी बन्यो भन्ने भनेर म पछि भिडियो बनाउँदै जान्छु है त। 3 वर्षपछि दिन सकिन्छ अनि म चाहिँ 3 वर्ष कटिसक्यो, 3 वर्ष कटेर चाहिँ अहिले एक्जाम दिएर पास भएको छु है त। एसएसडब्लु 2 को लागि कुन बुक पढ्नु भयो हजुरले प्लिज भनिदिनु न है। सो बुक सबैको आफ्नो हुन्छ होइन, फुड सर्भिसको फुड सर्भिसकै हुन्छ, खाएको खाएकोको हुन्छ, आफ्नो फिल्ड सेक्टर हुन्छ कि है, सबैको बुक हुन्छ होइन, कुन कुन बुक पढ्ने भनेर पुरा वेबसाइटमै लेखेको हुन्छ सबै है त।
SSW भनेर लेख्नु होला प्रोमेटिक, त्यसमा भने सबैको स्किलहरू सबै देखाउँछ कि त्यसमा है। Hello brother, how are you रे, I'm fine है। हेलो दाई रे, हेलो दाई है। हेलो रे, हेलो है, हेलो हेलो रे है। सर म पनि SSW live स्टकमा आउने भनेको डिमान्ड नै पाएको छैन हो, डिमान्ड पाउन गाह्रो हुन्छ हो सर रे। सर म पनि स्किल र जेएफटी पास भएर बसेको छु लाइभ स्टकमा है। स्ट्रगल गर्नुपर्छ है त्यो पाउनको लागि चाहिँ। मैले पनि लास्टै होइन एक्जाम पास गरेर एक वर्षसम्म त मैले नि एउटा के भन्छ नि, के भन्छ एउटा त्यो पनि हुनुपर्छ, अनि आफूमा एउटा चासो पनि हुनुपर्छ के, जसरी नै जानै छ भने जसरी गर्नै पर्छ होइन, सेटिस्फ्याक्सन गर्नै पर्छ के। मैले कतिसम्म गरेछ भनेर मैले भोगेको छु है त, पीडा दिलमा छ के है, सबैको आउँछ हो त्यस्तो होइन, डिमान्ड नआउने आफैले खोज्नुपर्छ होइन। अर्को जस्तो जापानमा चाहिँ केसमा के छ भन्दाखेरि चाहिँ एक्जाम पास भइसकेपछि चाहिँ आफैले खोज्ने हो क्या, डिमान्डहरू फेसबुकतिर आइरहेको हुन्छ होइन, फेसबुक ग्रुपतिर जोइन हुने, आफूले इन्टरभ्यू प्रिपेयर गरेर त्यसरी दिन सकिन्छ होइन। म पनि त्यसरी नै आएको हो है, सकिन्छ त्यसरी है। म पनि कङ्ग्रेचुलेसन भाइ रे होइन, thank you. म पनि पढ्न चाहन्छु भाइ, कसरी पास गर्ने, मलाई पनि बुक कस्तो पढ्ने हो भने दिनुहोस् न भाइ रे। सकिन्छ होइन, कन्सल्टेन्सीहरूमा पढाइरहेको हुन्छ, अनि एक्जामहरू दुई दुई महिनामा फर्म खोलिरहेको हुन्छ, एक्जाम दिने, ढक्क लगाएर पास गर्ने, अनि पास गरिसकेपछि चाहिँ अनि खोज्न जाने होइन। डिमान्डहरू फेसबुक त टन्नै आइरहेको हुन्छ, स्पेसल त लेडिजहरूलाई होइन, केयर गिभरमा आइरहेको हुन्छ, इन्टरभ्यू दिने, इन्टरभ्यू पास गर्ने, अब नगर्ने त्यो आफ्नो मेहनत, आफूले मेहनत गर्नुपर्छ है त, सकिन्छ मजाले। सो लेडिजहरूलाई चाहिँ मैले चाहिँ अब केयर गिभरमा आउनुहोस् होस् भन्छु होइन। यसमा धेरै जापानमा एकदम छ कि त्यो डिमान्ड। हेलो एग्रिकल्चरमा हो ब्रो रे, म एग्रिकल्चर लाइफ स्टक फार्मिङमा हो। हेलो ब्रो, तिमीले कोसँग क्लास लिएको हो? फुड दुईको क्लास लिएको मैले मेरो फुड सर्भिस होइन, फुड सर्भिस होइन, VTC1 भन्ने एउटा कन्सल्टेन्सी छ, मैले पनि फेसबुकबाट सर्च गरेको हो है। त्यो राम्रो छ एकदम एकदम, त्यो राम्रो पढाउँछ, एक्जाम फर्मेटहरू छ, अलिक महँगो छ होइन, 45,000 फी छ, राम्रो पढाउँछ है त। एसएस टूहरूको पनि पढाइरहेको हुन्छ होइन, VTC1 भन्ने एउटा कन्सल्टेन्सी छ, त्यहाँबाट पढिरहेको हो मैले 2 महिनामा होइन। पढ्न त मैले 4 महिना जति 5 महिना जति पढ्यो, तर कोर्स चाहिँ 2.5 महिनामा सकिन्छ होइन। राम्रोसँग पढ्नु पऱ्यो होइन, पढ्नुपर्छ, पढ्नु पऱ्यो, पढ्नु पऱ्यो। कसरी पढेको छ भने मैले भोगेको छु होइन, अहिले पो खुसी भइरहेको छु होइन एक्जाम पास भएर। एक्जाम यो भइसक्यो। हेलो ब्रदर रे, हेलो दाई, दाई नमस्ते, नमस्ते दाई, म एसएसको लागि तयारी गर्दैछु, सो कति पर्सेन्ट राम्रो हुन्छ दाई? फ्युचर अनि एक्जाम स्किल सबै पास भइसकेपछि कम्पनीमा काम पाइने चान्स कति हुन्छ दाई प्लिज रे होइन। एक्जाम पास गर्ने, डिमान्ड कता आइरहेको छ त्यसमा आफूले खोज्ने, इन्टरभ्यू दिने, इन्टरभ्यू पास भएपछि सबै प्रोसेस गरेर आउन सकिन्छ। यो आइसो स्पिडबाट मैले सिकेको होइन, यस्तो होइन, मजाले सकिन्छ है त। डेन्जर आयो त है। ल दाई हजुरलाई बधाई छ सर रे, thank you so much. SS hello sir, hello sir, एसएसडब्लुबाट आउनको लागि के गर्नुपर्छ जापान दाजु, हेल्प गर्नु न हेर। एसएसडब्लुमा आउनको लागि फर्म खोलाइरहेको हुन्छ, एक्जाम दिने, एक्जाम दिइसकेपछि इन्टरभ्यू खोज्ने, के अरे डिमान्डको इन्टरभ्यू खोज्ने, डिमान्ड खोज्ने, इन्टरभ्यू दिने अनि आउने है त, पास गर्ने। टाइम लाग्छ हल्का होइन, तर आफूमा प्यासन हुनु पर्यो, आफूमा ऊ हुनु पऱ्यो क्या अहिले होइन। जसरी नै जानु छ भने चाहिँ आफूमा ठ्याक्कै आयो ठ्याक्कै होइन, कुनै कुनैको त अब ठ्याक्कै भइहाल्छ होइन, तर गरिराख्ने, एकचोटि नहोला, दुईचोटि नहोला, तिनचोटि नहोला, चारचोटि नहोला, पाँचचोटि नहोला, फोकस गर्नु पऱ्यो, आउन सकिन्छ है त। फुड सर्भिस एसएसडब्लुको पिडिएफ छ भने पठाइदिनु न ब्रो, फुड सर्भिसको होइन। यो सबै ऊ वेबसाइटमै हुन्छ क्या, सबैको बुक सबै वेबसाइटमै हुन्छ ब्रदरहरू या। दाजु हजुर एसएसमा गएको जापान रे? हो, म एसएसडब्लुमा आएको हो, अहिले एसएसडब्लु 1मा आएर एसएसडब्लु निको एक्जाम पास गरेको छु। हेलो सुन्नु न, के गर्नुपर्छ एसएसडब्लुको एक्जाम दिन अरे? एक्जाम दिनको लागि फर्म खोलिरहेको हुन्छ, फर्म खोल्ने दिने है, फर्म खोलिरहेको हुन्छ यो। हेलो साथी, तपाईँको युट्युब भिडियो धेरै हेरेर मैले पनि एक अग्रीको एक्जाम पास गरेर जापान आएको छु, तपाईँ कुन ठाउँमा हुनुहुन्छ अरे है। सो मेरो त्यो भिडियो 23,000 30-40 हजार कट्यो होला होइन। पछि यो निको पनि म बनाउँछु है त। Thank you so much है त, सपोर्ट गरिदिनु होला दाइ रे है। हजुर एसएसडब्लु हेलो ब्रदर, यस ब्रदरसँग कलमा कुरा गर्न मिल्छ अरे, एसएसडब्लुको बारेमा के कस्तो प्रोसेस हो भनेर ब्रदर रे होइन। यस्तो हो, एग्रिकल्चरमा चाहिँ मैले भनिसकेँ होइन। अनि खाइको पनि 3 वर्ष काम गरेको हुनुपर्छ। अनि खाइको फुकु चाहिँ के हुँदो रहेछ, एसडब्लुको नि छ, फुड सर्भिसको पनि छ, सबैको छ होइन एक्जाम, त्यही हो, सबैको प्रोसेस छ, त्यही हो। हेलो हजुरले एसएसडब्लुको लागि कहाँ पढेको रे होइन। मैले एसएसडब्लु चाहिँ VTC1 भन्ने भियतनाम कन्सल्टेन्सीबाट पढेको है त, अनलाइनकै थ्रुबाट। मैले चाहिँ के आधारमा विश्वास गरेको भन्दाखेरि एउटा भिडियो होइन, पढाउने त्यो भिडियो एउटा क्लिप पठाएको थियो, त्यसमै विश्वास गरेर, तर राम्रो रहेछ होइन। पैसा महँगो हो तर क्लास चाहिँ इफेक्टिभ चाहिँ पढाउने तरिका चाहिँ यस्तो होइन। म गर्व साथले भन्छु होइन, गर्व यो ठोकेर भन्छु होइन, अहिलेसम्म मैले जतिवटा एक्जाम दिएँ होइन, एक्जाम धेरै पटक दिइसकेको छु होइन, जतिवटा एक्जाम दियो त्यतिमा म कन्फिडेन्ट थिएन कि, तर यो एसडब्लु नि एक्जाम दिँदाखेरि चाहिँ मेटेरियल्स होइन, पैसा पनि महँगो, मेटेरियल्स पनि त्यस्तै, 100% पास हुन्छु भनेर मेरो कन्फिडेन्ट थियो भित्रबाट है, त्यस्तो थियो कि, त्यस्तो पढाउने कि। के छ खबर रे होइन, हेलो दादा के छ खबर रे, ठिक छौ दाजु। एसएसडब्लु हेलो ब्रो, एसएसडब्लुको बारेमा हामी केही कुरा गर्न सक्छौँ? सकिन्छ ब्रदर, किन नसकिने हो। हेलो सर, स्किलको फर्म कसरी भर्ने हो जापानबाट रे होइन। म भिडियो लिएर आउँछु यसको है, सबै वेबसाइटबाट हुन्छ है। सो 2 वर्ष गरेको, 2 वर्ष वा 3 वर्ष काम गरेको हुनुपर्छ, 2 वर्ष म्यानेजरमा 3 वर्ष काम गरेको हुनु पर्यो। अनि त्यसपछि कम्पनीलाई फर्महरू कतिखेर खोल्ने, एक्जाम कतिखेर भनेर सबै त्यो डिटेल आएर वेबसाइटमै राखेको हुन्छ होइन। म पछि भिडियो बनाउँछु। अनि त्यो दिनमा चाहिँ अनि के अरे कम्पनीलाई हामीले रिक्वेस्ट गर्नुपर्छ फर्मको लागि होइन। उनीहरूले एउटा के हो कहिलेदेखि काम गरेको भनेर उनीहरूले स्ट्याम्पको त्यो हाल्नुपर्छ। अनि वेबसाइटमा अपलोड गरिसकेपछि एक हप्तापछि चाहिँ हाम्रो मेलमा चाहिँ एउटा मेल आउँछ होइन, कोड। अनि त्यो कोड युज गरेर चाहिँ अनि एक्जाम फर्म चाहिँ डेटको त्यो रिजर्भ गर्ने, अनि डेट रिजर्भ गरिसकेपछि एक्जाम दिन जाने होइन। म भिडियो लिएर आउँछु। हेलो रे, हेलो हेलो दाई के छ खबर, सन्चै हुनुहुन्छ? म चाहिँ दाई टिआइटी भिजामा आउन लागेको, जापान कस्तो छ, आउँदा ठिक हुन्छ कि के गर्दा ठिक हुन्छ, टाइम मिले समय रिप्लाई दिनु होला है रे है। स्टुडेन्टभन्दा टिआइटी पनि ठिक हो होइन, टिआइटी भने ट्रेनिङ भिजा हो तर काम गर्ने होइन। टिआइटीमा जापान आइसकेपछि सुरुमा 3 वर्ष चाहिँ ट्रेनिङ भिजा भन्ने हुन्छ, त्यसपछि चाहिँ 5 वर्ष चाहिँ तोकुतेई गिनौ भन्ने हुन्छ होइन। 5 वर्षपछि चाहिँ 8 वर्ष काम गर्न सकियो, 8 वर्ष सकिसकेपछि चाहिँ फेरि आयो एसएसडब्लु काजु खाथ्यो, काजुले है बनाउनु दियो होइन, काजु यहाँ हिजो मैले त्यहाँ किनेर खाएको के। एसएसडब्लु नि 8 वर्षपछि चाहिँ एसएसडब्लु नि एक्जाम दिनुपर्छ है त, त्यही हो। स्टुडेन्टभन्दा ट्रेनिङ भिजा राम्रो हो यार, ट्रेनिङ वर्किङ वर्किङै हो। हेलो ब्रदर, हजुरसँग एसएसडब्लुको बारेमा बुझ्न थियो, फेसबुकमा कन्ट्याक्ट हुन सकिन्छ होला? सकिन्छ मजाले, सनिम तामाङ छ मेरो नाम, मजाले सकिन्छ। हेलो ब्रदर रे, हेलो। कति पाता आएको हो यार, के खाएर मैले आज, कति मेहनती रहेछ यार भाइ। एसएसडब्लु नि पास गर्यो, म त के पढ्न सक्दैन, कसरी पढ्ने होला होइन। पढ्नुपर्छ अलिकति हल्का है। हेलो दाइ, एसएसडब्लु पास हुनुभएछ, कङ्ग्रेचुलेसन्स, thank you. हजुरले ल्याङ्ग्वेज कुन लेभल पास गर्नुभएको थियो एसएसडब्लु 2 दिँदा, अनि एसएसडब्लु 2 कति मन्थ जति पढ्नुभयो दाइ रे? एसएसडब्लु नि चाहिँ अब कोर्स चाहिँ 2 महिनाको हुन्छ होइन, एक महिना पढ्यो भने एक दिनमै के अरे यो बुक त अब होइन हप्ताको 2 दिन गरेर पढेको 1.5 महिनामा सकिन्छ होइन। तर मैले चाहिँ पढ्नु चाहिँ 5 महिना पढेँ है, त्यस्तै फर्मसमको कुराले अब है चाँडै दिन सकेन, अनि सबको त्यो टाइम पनि मिल्यो, यताउता गर्दा मैले चाहिँ 5 महिना होइन, 5 महिना चाहिँ टाइम दिएर पढेको है, 5 महिना लाग्यो भनौँ न होइन मेरो केसमा चाहिँ। ए हेलो ब्रो, SS2 को लागि भनिदिनु न होइन, भनिदिन्छु होइन।
एसएसडब्लु नि पास गर्न कतिवटा बुक कति मन्थ मेहनत गर्नुपर्छ दाइ रे होइन। सकिन्छ होइन एक्जाम यो बुक हेरेपछि, तर पढाउने गाइड गर्ने मान्छे चाहिँ होइन, पढाउने मेटेरियल्स र गाइड गराउने त्यो चाहिँ अलिकति सही हुनु पर्यो, सकिन्छ होइन। सबै बुकबाट आउने हो अनि आफ्नो ल्याङ्ग्वेज है त सकिन्छ। त्यो 2 महिनामा मजाले सकिन्छ राम्रोसँग बनायो। दिनको 1 घन्टा चाहिँ पढ्नु पऱ्यो। तर एसएसडब्लु 2 जानको लागि कतिको ल्याङ्ग्वेज अनि खान्जी जानु हुनुपर्छ ब्रदर, अनि कुन बुक पढ्न पर्छ प्लिज भनिदिनु न होइन। एसएसडब्लु निको लागि चाहिँ अब होइन त्योभन्दा अगाडि 1 को एक्जाम पास गर्नुपर्ने हुन्छ, अनि निको त अब ल्याङ्ग्वेज त भाषै हुन्छ होइन, N3 माथि लेभलकै हुन्छ एसएसडब्लु निको त्यो ल्याङ्ग्वेज चाहिँ, तर सजिलो हुन्छ पढ्ने तरिका जानेपछि त्यो होइन। मलाई नि सुरुमा कस्तो होइन, म एसएसडब्लु नि एक्जाम मैले पास गर्न सकिन्छ होला र भन्ने हुन्थ्यो कि, तर जब होइन त्यो पढाउने सही तरिका चाहिँ त्यो चाहिँ हुनु पऱ्यो कि है। जब होइन सब मभन्दा पछि आउने सबैले एक्जाम पास गरिसक्यो, जब 45,000 ठुलो त हो होइन, त्यो त्यति कोर्सको 2 महिनाको होइन, त्यो धेरै नै हो। तर त्यतिको लागि चाहिँ अब पछि राम्रो हुन्छ भने त्यसले सेटिस्फाई चाहिँ गर्नै पर्छ क्या। हेलो रे होइन, हेलो हेलो यस के को एक्जाम पास भएको हो र तपाईँ एसएलको हो र प्लिज रिप्लाई हो। म एसएलडब्लु नि एक्जाम पास भएको हो। हेलो दोस्त रे होइन, हेलो खुसी लाग्यो भाइ, खुसी लाग्यो भाइ, लेभल 2 पास हुनुभएछ। मैले तपाईँलाई चिनेको त छैन, तर मैले तपाईँको जापानको स्टार्टिङदेखिको युट्युब भिडियोमा हेर्ने गर्थेँ। तपाईँको फर्स्ट च्यानल ब्लग भएको अनि नयाँ खोलेको, तपाईँ जापानको अन्डा टिपेको, कहिले आलु त कहिले साग रोपेको, सब पहिला पहिला के हो पिलाको पहिला पालोको होइन भ्लग थियो, तर अहिले त धेरै भयो मैले नि देखेको। आज टिकटकमा भेट्यो, खुसी लाग्यो। 4 वर्ष भइसकेको रहेछ होइन। Thank you so much है त, 4 वर्ष गरिसक्यो अरे होइन, भिडियो बनाएको थियो पहिलातिर। होस्, अहिले चाहिँ मेरो भिडियो पुरै भाइरल भएछ जापान, लगभग 1 लाख भनेपछि जापान पुरै भाइरल भएको छ होला है। यस्तो भिडियो चाहिँ पहिला 1 लाख पुगेको थियो होइन, अहिले चाहिँ सबै भिडियो पुरै भाइरलमा गइसक्यो। जे होस् कतिपयले चिन्छ होला होइन, तर मलाई पहिला एकचोटि होइन क्या खुसी लाग्यो क्या, नेपालमा हुँदाखेरि मैले भिडियो बनाएको थिएँ होइन। मैले चाहिँ के सोचेको थिएँ भन्दा पहिलेदेखि भन्दै आएको छ होइन, म यस्तो ठाउँमा पढ्छु भनेर मैले सोचेको थिएँ होइन। कम्पनीबाट अलिकति साइकलमा आउने होला, अनि त्यसपछि झोला पनि होइन, त्यही भएर मैले झोला पनि 5,000 है कति हजारको झोला किनेको थिएँ क्या, मलाई बुढीले कराइरहेको थियो होइन। अनि एउटा गोप्रो किन्छु भन्ने त्यो सपना थियो होइन, साइकलमा आउने होला भनेर त्यस्तो भ्लग बनाउँछु भने त्यस्तो होइन, आउँदाखेरि त्यो त्यस्तो सोचेको त त्यस्तो हुँदैन रहेछ होइन, सोचेको जस्तो। हेलो रे होइन, हेलो राजा, राजा सुन्नु न यार। हजुर भन्नुहोस् सर। हजुर दाई, हजुरले जेएलपिटी दिनुभएको, जेएलपिटी पास भएपछि जापानमा जेएलपिटी कति पास हुनुभयो, सेल्फ पढ्नु भयो, क्लास लिनुभएको दाई? हजुर कुन सेक्टरको खाएको हो कि होटेल हो? म एग्रिकल्चर हो होइन। सो मैले चाहिँ नेपालमा हुँदाखेरि जेएफटी एक्जाम पास गरेर आएको, अनि एग्रिकल्चरको त्यो स्किल, अनि अहिले चाहिँ अब एसएसडब्लु निको पुरै जापानिजको पास गरेको होइन। जेएलपिटी सेलपिटी केही दिनु पर्दैन। हेलो ब्रदर रे, हेलो। जापानमा हेलो हजुर नि जापानमा हुनुहुन्छ हो? र म जापानमा छु, 4 वर्ष भयो म जापानमा भएर। यस हेलो ब्रो, एसएसडब्लुको लागि N3 भए पुग्छ अरे होइन, N3 लेभलको भाषा चाहिँ चाहिन्छ है, अब चाहिन्छ त्यति होइन, अझै त्योभन्दा माथिको नि चाहिन्छ होला होइन, र गाइड गरेपछि सजिलो हुन्छ होइन। सो मैले चाहिँ अब कसरी पढेँ भन्दाखेरि होइन, मिसले पढाउनु हुन्थ्यो होइन, पढाउनु हुन्छ, अनि त्यही भिडियो फेरि अपलोड गर्नुहुन्थ्यो क्या उहाँहरूको त्यो एउटा पुरै त्यो वेब यो एपै रहेछ होइन, उहाँहरूले त्यसमा हालिदिनु हुन्थ्यो। अनि त्यही भिडियो हेर्ने, जतिखेर त्यही भिडियो हेरेर रिपिट गर्ने, अनि होमवर्क गर्ने, अनि त्यसपछि त्यही बुकलाई अब नेपालीमा ट्रान्सलेट भएको हुन्छ, नेपालीलाई पनि पढ्ने गर्थ्यो होइन। अनि कति केरेको छु भनेर मलाई मात्रै थाहा छ के होइन। मैले हेर्नु न साथीभाइहरू, मैले कहाँ गयो बुक, तपाईँहरूलाई के मैले जोक गरे जस्तो लाग्छ? मैले के एसडब्ल्यू नि एक्जाम यत्तिकै पास भएको जस्तो लाग्छ? यसको लागि त पढ्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ होइन। मैले हेर्नु न पुरै जापानिजको हुन्छ यस्तरी, कति केरेको छु भने मलाई मात्रै थाहा छ। यी यी यसमा यी यो चाहिँ कति केरेर मैले पढेको छु भनेर यी यी पुरै जापानिजको हो यो। यी यी यत्तिकै यी कति केरेको छु, कति गरेको छु भनेर होइन, यत्तिकै पास हुन्छ जस्तो लाग्दैन के, पढ्नु नै पर्छ क्या यो। कति केरेर मैले पढेको छु भनेर मलाई मात्रै सोध्नु न। यी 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 पुरै यो अक्षर होइन, यो पुरै यहाँदेखि यहाँसम्म मैले पुरै खाइदिएको छु क्या, मैले पढेको छु होइन। 4 महिनासम्म मैले यो 5 महिना भनौँ न, 1 जनवरीदेखि लागेको 5 महिनासम्म मैले यो पढेको छु होइन। मैले यहाँबाट नबुझेको कुराहरू मिसले भिडियोहरू क्लास सकिसकेपछि त्यो भिडियो हुन्थ्यो त्यो सुन्ने, अनि यो नबुझेको कुराहरू नेपालीमा त्यो हुन्छ, नेपालीमा पहिले हुन्छ नि त यो, अनि त्यो नेपालीलाई हेरेर अनि यस्तो रहेछ भन्ने कुरा होइन। अनि मिसले पनि जापानिजबाट अलिक सजिलो तरिकाले भनिदिन्थ्यो, जस्तै कस्तो हुन्छ नि फुरान्की होइन, बुनबेन, बुनबेन भनेको बी आउने त्यस्तो कुरा होइन, त्यसलाई चाहिँ नेपालीमा त्यो हेरेर त्यसरी पढेर पास भएको हो क्या म। फुड सर्भिसमा केटाहरूले अब फुड सर्भिसको मान्छेहरूले पनि सोध्छ होइन, एग्रिकल्चर त सजिलो त अब पढिसकेपछि सजिलो होइन, नपढे यो नपढिकन त सकिँदै सकिँदैन क्या, बुझ्दै बुझ्दैन मिनिङ। अनि फुरान्की भने कहाँबाट थाहा हुने, गेन्स खाएको भने कहाँबाट थाहा हुनु, सेइसान भने कहाँबाट थाहा हुनु, हेरी मास भने कहाँबाट थाहा हुनु, जोगासी मास भने कहाँबाट थाहा हुनु, यो हो नि त कुरो। पढ्नु नै पर्छ, मेहनत गर्नुपर्छ। अहिले आएर म भोगिरहेको छु होइन, मैले कति मेहनत गरेको छु भनेर मलाई सोध्नु न, मलाई सोध्नु न, मलाई मेरो दिमाग खाइदिएको थियो क्या। एक प्रति सौले एक्जाम पास गर्दैन भनेर विश्वास नगर्ने, पास गर्न सकिन्छ भने देखाइदियो मैले त्यो बुढालाई, मैले पास गर्छु भनेर म 100% थियो, मैले देखाइदिएँ त्यो बुढालाई, म पास गर्न सक्छु बुढो भनेर देखाइदिएँ, हे गरेर आएको थियो बुढो होइन। देखाउनु पर्छ के, तर हुन त अहिलेसम्म त होइन, कहिले विश्वास के भन्नु। तर यहाँसम्म आउँदाखेरि मेरो बुढीले धेरै सपोर्ट गरेको छ क्या होइन, बुढीले धेरै सायद जापान आउनु यहाँसम्म आइपुग्यो भनेको बुढीले गर्दाखेरि आएको जस्तो लाग्छ क्या। उसले धेरै के भन्नु होइन, उसले अब कति हो लगभग भयो 10-11 वर्ष बढी भइसक्यो होइन। हामी कहिले सँगै भएको, बुढीसँग सँगै भएको भन्दाखेरि 2000 कति हो 17 सालदेखि होइन, भूकम्प आएपछि होइन, 72 सालमा भूकम्प आयो है, अलिक 83 कति भयो त, धेरै भयो त होइन। बच्चा चाहिँ अब कति हो त्यस्तै 5 वर्ष कति वर्ष बच्चा भएको हो। अब भेट्न आउँछु बुढी, राम्रो तिम्रो भिडियो फेरि आयो, फेरि बाजा आयो यार, कति बाजा आएको, भेट्न आउँदैछु म तिमीलाई। यो त भिडियोको लागि नाटक गरेको हो नि। ए कहाँ हो र, कति धेरै कमेन्ट हो यार। सुन, यो त भइसक्यो। हेलो सुन्नु न, एसडब्ल्यूमा चेन्ज गर्नाले कति टाइम लाग्छ भन्नु, एसडब्ल्यूमा चेन्ज गर्नाले कति टाइम लाग्छ भन्दैन। एक्जाम पास गर्नु पऱ्यो, एक्जाम पास गरिसकेपछि तुरुन्तै चेन्ज गर्नु मिलिहाल्छ नि। ढिलो गर्दैछु मेसेज। हजुरको वाट्सएप नम्बर होइन? हेलो दाइ, अहिलेसम्म मेरो नम्बरै छैन जापानमा होइन, नम्बरै छैन अहिलेसम्म। ट्रेनिङ भिसामा कुन काम सजिलो हुन्छ दाइ रे होइन? सबै उस्तै हो होइन, जुनमा आए त्यसमा सजिलो हुन्छ है। त्यो राम्रो त्यो राम्रो भन्नु होइन कि, जुन आए पनि गर्नुपर्छ कि। फुड सर्भिसको प्रोसेस गर्ने कसरी होला, दुईमा बनाउने प्लिज सोल्युसन दिनुहोस् न होइन। फुड सर्भिसको एक्जाम हुन्छ होइन, एक्जाम दिने हो, त्यो सबैले एक्जामै त्यही हो होइन, सबैको एउटै केस हो, एक्जाम दिने हो। हेलो रे है, hello hello please inform हेलो ब्रदर, तपाईँ कुन लेभलको ल्याङ्ग्वेज पास गरेर यसरी एक्जाम दिनुभएको प्लिज इन्फर्म रे होइन। मैले नेपालमा हुँदाखेरि एसएस N3 लेभलसम्म चाहिँ पढेको छु होइन, तर केही आउँदैन। N4 JFT exam pass गरेर आएको हो मैले। जेएमसी दाइ रे होइन, जयमसी। हेलो ब्रदर, तपाईँ कुन लेभलको ल्याङ्ग्वेज पास गरेर एक दुई एक्जाम दिनुभएको हो भनिसक्यो होइन। जयमसी दाइ रे, जयमसी। हेलो ब्रो, हेलो हेलो, यति नै रहेछ होइन। सो युट्युबमा जाउँ है त। ओइ कहाँ गयो युट्युबमा, कहाँ गयो युट्युबमा? 7000 पुग्न लागेको साथीभाइहरूले होइन, सब्सक्राइब गरिदिनु होला है। 7000 पुग्न त्यस्तै अब कति हो, 20-25 होइन। गोले दाई लाइभ आउनु भएको रहेछ होइन, यो गोले दाई होइन, गोले दाई लाइभमा आउनु भएको रहेछ होइन। मैले पहिलेदेखि डेन्जर लाग्थ्यो होइन, म जे होस् सुरुमा पढ्दाखेरि इन्सपिरेसन गर्ने मान्छे एउटा चाहिन्छ क्या। यो दाजुको मैले पहिलेदेखि भ्लग हेर्थेँ क्या, राम्रो लाग्थ्यो। अहिले उहाँ बिजी हुनुहुन्छ होइन, उहाँ भयो। अनि के हो यो धेरैजनाको छ, त्यो नेटै चल्दैन। हेलो दाजु बिग फ्यान, हेलो दाजु बिग फ्यान भने,
ल सबैजना एकजना एकजना नमस्ते गरिदिनु छोरी, एकजना नमस्ते गरिदिनुहोस् न। नगर्ने?
हेलो दाजु
नमस्ते गर्ने? गर्दैन एकजना नमस्ते।
बिग फ्यान, हेलो दाजु बिग फ्यान भनेर हाम्रो गोलु दाइलाई, आफ्नै गाउँको हो, धादिङको हो होइन, लाइफमा बस्ने हुनुहुन्छ अहिले, उहाँको छोरी रहेछ होइन।
नमस्ते गर्ने एकचोटि भने बाबा तिमीलाई ल एकचोटि बाबा छोरी नमस्ते।
किन हो नेटै चल्दैन
नमस्ते। सनिम तामाङ दाजु बिग फ्यान हुनु, धन्यवाद भाइ।
मलाई माया चाहिँदैन। मलाई ए मलाई त सताउँछ ओइ।
सनिम तामाङ हेलो दाजु बिग फ्यान हुनुभयो, धन्यवाद भाइ, धन्यवाद। म त धेरै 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 हराएँ म चाहिँ है, धेरै युट्युबबाट।
चाहिँदैन है, माया चाहिँदैन।
म त मेरो त युट्युबको
माया गरेको मलाई नो।
मेरो त के भने अब फ्रिज पनि भइसक्यो जस्तो लाग्छ मलाई त। भिडियो अपलोड नगरेर 2 वर्ष भयो है। त्यही भएर चाहिँ अब भिडियो हाले पनि त्यति भ्युज चाहिँ आउँदैन होला। हुन त भ्युजको लागि भन्दा पनि म चाहिँ छोरीको मेमोरीको लागि भए पनि भिडियोहरू हाल्ने भनेको है।
यो के हो? करेवा
छोरीको चाहिँ अब स्कुल जानेदेखि लिएर अब यो भविष्यमा होइन उसले पनि भिडियो हेरोस् भन्ने चाहना हो।
करेवा करेवा
तर अब भिडियो बनाइरहेको हुन्छु मैले, तर हेरौँ न कहिले नि अपलोड गर्ने बेलामा के हुन्छ हुन्छ त्यस्तै भएर चाहिँ।
करेवा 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 करेवा
कोरेवा
बिर्स्यो बिर्स्यो मेरो छोरीले बिर्स्यो है, बिर्सेको।
अब त बेला बेलामा अलिअलि भिडियो बनाउनु पर्छ भन्ने सोचिरहेको छु है। हेर्नु है, त्यति पहिला पहिला त्यति भिडियो अगाडि होइन, त्यति धेरै सब्सक्राइब त के भने अब त 25-30 हजार भएको त्यस्तो त होइन, तर त्यो बेलामा त अब धेरै नै लाग्थ्यो होइन।
दाजुको लाइभ हेर्दै थियो कि बस्दा।
2 वर्ष जति भिडियो अपलोड नगरेदेखि चाहिँ युट्युब पनि लगभग फ्रिज नै भइसक्यो होइन। त्यही भएर चाहिँ बेला बेलामा चाहिँ भिडियो हालिराख्नुपर्छ कि भनेको है।
आसिना यो बे
दुईजना भिडियो यस्तो छ।
बाबाले ऊ त्यहाँ साइडमा गएर हाम्रो सुतिरहेको मान्छे
त नि मैले त्यतिकै यो आज त्यतिकै के भयो के भयो त्यतिकै लाइभमा बसेको त।
उसलाई बस्नुहुन्छ है बाबा पनि है। बाबा पनि है होइन नि।
दाई के काम गर्नुहुन्छ जापानमा भन्नुभएको छ। हाम्रो किङ
कमेन्ट चाहिँ पढौँ है त दाजुको। युट्युबको ऊ कहाँ गयो त, त्यो ऊ थियो त युट्युब के अरे क्रिएटर, युट्युब क्रिएटरबाट पढ्न चाहिँ हुन्छ। क्रिएटर स्टुडियो इन्स्टलै भएको छैन रहेछ माया टोक्ने। के हो स्टुडियो कहाँ गयो त?
मेन सिटीतिर छु हामी चाहिँ।
2 महिना भन्दा 3 महिना हुन लागिसक्यो मेरो त नयाँ काममा जोइन गरेको। त्यही भएर चाहिँ ए नेपाल फर्किने होइन भन्नुभएको, खै भाइ फर्किने त भनेको नेपाल है। हुन त म अघिल्लो कहिले हामी नेपालको कहिले मधु दसैँमा होइन मधु?
अड्काइदियो यार। त्यो दाजुको पहिल्यैदेखि हेर्थेँ क्या सब्सक्राइबर होइन, डेन्जर लाग्थ्यो क्या पहिला हेर्दा है। अहिले त अब हराउनु भएछ दाजु पनि, 30-40 हजार सब्सक्राइबर छ, हाम्रो कति हो। त्यो पहिला जे होस् स्टुडेन्टहरूको स्ट्रगल त्यो हेर्दाखेरि डेन्जर लाग्थ्यो क्या मलाई। के भयो नि अरे अर्कैन त टोक्ने के भयो, कति हो सब्सक्राइबर पुगेछ 70 80 90 30 जना, ए 31 चाहिएको छ मलाई है, 31 जना सब्सक्राइबर चाहिएको। क्रप फार्मिङको एसएसडब्लु गर्न मिल्छ कि नै रे? मिल्छ कि नमिल्ने हो दाइ? एसएसडब्लु एक्जाममा खान्जीको माथि फुरिगाना हुन्छ र सबै खान्जी नै हुन्छ? Please reply soon and big congratulation, thank you होइन। सो फुरिगाना र खान्जी होइन, फुरिगाना लेखिदिएको हुन्छ, मिनिङ चाहिँ याद हुनु पऱ्यो। मिनिङ एउटा आएन भने चाहिँ एक्जाम अर्किहाल्छ कि। फुडको हो तपाईँको रे होइन, म उसको हो एग्रिकल्चरको होइन। कति टाइम लागेको पास गर्नु रे होइन? पढ्न चाहिँ मैले 5 महिना पढ्यो भनौँ न, अलि त्यो हो, सकिन्छ त 2 महिनामा सकिन्छ हो। लेभल N3 चाहिन्छ कि N2 रे? तपाईँको एसएलको एक्जाम दिँदा कुन लेभलको एक्जाम ल्याङ्ग्वेज थियो रे होइन? ल्याङ्ग्वेज त अब यो ठ्याक्कै भन्न सक्ने N3 माथिकै छ, N3 माथिकै छ हो ल्याङ्ग्वेज, तर बुक पढ्ने होइन। त्यो ल्याङ्ग्वेज भन्नाले अब N3 माथि भनौँ न होइन, त्यस्तो ल्याङ्ग्वेज त्यस्तो चाहिँदैन क्या त्यो, खास गरी बुककै हुन्छ त्यो। यो कुन अब यो कुन ल्याङ्ग्वेज भनौँ त अनि ल अब यो हेर्नुहोस् त, यस्तो लेखा हुन्छ बोइरानो हाचु इकिवा साइरेन्के योरी चिजीका सहायको रोकु नाना सिउरे सुखा सुरु कोतोका ओइदेश युखा ओइते हेमेन्सी एको सुरु हिराकाई होसिकी इपान देखिदेश। अब यो कुन भन्यो होइन, N3 level माथिकै त हुँदैन, मिनिङ थाहा हुनु पऱ्यो। अनि मेन भनेको पढ्ने तरिका त्यो चाहिँ हुनु पऱ्यो क्या, एक्जाममा आउने के कस्तो हो होइन, यो इम्पोर्टेन्ट छ कि त्यो इम्पोर्टेन्ट भन्ने त्यो चाहिँ मेन कुरो हो। नत्र भाषा चाहिँ अब यो कहाँ सकिन्छ त यस्तो पढ्न यार, यस्तो भाषाले बोल्नु। Big congratulation brother, thank you. पागल हो भाइ, पागल हो भाइ त पागलै हो म, हो म पागलै हो, हो म पागल हो दाजु, हजुरलाई बधाई छ है दाजु, ल thank you. Congratulation brother. कसो कसो क्वेसन आउँछ रहेछ पनि ट्राई जस्तो होइन, म भिडियो बनाउँछु पछि। कङ्ग्रेचुलेसन ब्रदर, तपाईँको पढेको कन्सल्टेन्सीको फेसबुक आइडी दिनु न, अनि म एक्जाम दिन लागेको टुइको रे होइन। कति हो यो, के हो भने कन्सल्टेन्सीको नामै बिर्सेँ यार। VTC 1 भने VTC। मलाई नि इची चाहिँ पास गरेछु, अब यसले कसरी पढ्ने हो, बुक कता पाउँछ अरे? बुक उसमा पाइन्छ वेबसाइटबाट, अनि क्लास लियो भने उनीहरूले पठाइन्छ एड्रेसमा। अब कति वर्षपछि डिपेन्डेन्ट ल्याउन मिल्छ ब्रो भनिदिनु पऱ्यो। अब पास भएपछिको प्रोसेस रे होइन। डिपेन्डेन्ट त अब त्यो जाइरो कार्ड त होइन, चेन्ज गऱ्यो भने निमा चेन्ज गरिसकेपछि ल्याउन मिलिहाल्छ नि। एक्जाम पास भएर अनि यदि तपाईँले कार्ड चाहिँ निमा चेन्ज गरेको छ भने चाहिँ तुरुन्तै ल्याउन मिल्छ। केटाहरूले सबैले ल्याउने प्रोसेसमा छ। Congratulation brother, thank you. Email ID के हो रे होइन? बधाई छ ल, अब बुढी ल्याउन पाउने भयो रे होइन, ल्याउन मिल्यो, पढाइरहेको छु अहिले। कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। प्रोसेसको भिडियो ल्याउनु पऱ्यो होइन, म प्रोसेसको भिडियो ल्याउने छु होइन। आज कमेन्ट पऱ्यो, अब प्रोसेस ल्याउनु। जापानमा पिआर पाउँदैन होइन, कताबाट यो मान्छेले पिआर पायो फेरि? जापानमा पिआर पाउँदैन होइन, होइन पाउँदैन होइन, कताबाट यो मान्छेले पिआर पायो फेरि होइन? यस्तो हो, पिआरै चाहिँ होइन होइन, तर अनलिमिटेड पिआर जस्तै भयो भने बुढी ल्याउन मिल्यो, अनलिमिटेड बस्नु पायो, त्योभन्दा पिआर भन्दा नि के चाहियो त होइन? मेरो लागि पिआरै हो त्यो फेरि होइन। यसरी नि एक्जाम पास गरेको मान्छेको लागि पिआर नै हो त्यो। म पिआरै भन्छु, के गर्छु, म पिआरै हो, मेरो लागि पिआरै नै हो त्यो, के गर्छु, पर्मानेन्ट रेसिडेन्ट हो होइन। भिजा रिन्यू गर्ने बस्ने, भिजा रिन्यू गर्ने बस्ने, पिआरै हो मेरो लागि। बुढी पनि ल्याउनु मिल्यो, छोरी पनि ल्याउनु मिल्यो, बुढी पनि ल्याउनु मिल्यो, छोरी पनि ल्याउनु, मेरो लागि पिआर नै हो एसडब्ल्यू नि एक्जाम भनेको मेरो लागि चाहिँ होइन। एसडब्ल्यू नि एक्जाम पास गरेको मान्छेलाई सोध्नु न कति खुसी हुन्छ भनेर, त्यसको लागि मेरो लागि त पिआर नै हो। एसडब्ल्यू नि एक्जाम मेरो लागि पिआर नै हो, मेरो लागि पिआर नै हो। बुढी पनि ल्याउनु पायो, छोरी पनि ल्याउनु पायो होइन, अनलिमिटेड बस्न पायो। अनि त्यो भने के चाहियो हाम्रो लागि? पिआरै नै हो। कहाँ गयो? कङ्ग्रेचुलेसन ब्रदर। अब प्रोसेसहरू भिडियो बनाउनु छ होइन। के कसो भयो जर्नी पास गर्न लागि त्यो पनि भिडियो बनाउनु, मैले जर्नी त भनिसकेँ होइन। Congratulation brother, thank you. अमित गोजाइमास जोस वाल फायर अमित गोजाइमास, कङ्ग्रेचुलेसन दाइ। प्रोसेसको भिडियो ल्याउनु पर्यो, ल्याउँछु म भिडियो। एक्जाम पुरै खान्जीमा हो कि हो? खान्जी आउँदैन, फुरी खान लागि दिएको हुन्छ। स्यालेरी बढ्छ होला नि त अब ब्रो, स्यालेरी बढ्ने नबढ्ने त के अरे कम्पनीको रुल अनुसार बढ्छ, तर पहिलाभन्दा हल्का चाहिँ स्यालेरी बढेको छ मेरो। किउडे वा चित्त आँखा मास्ता। दाइ यो टिआइटी भिजामा कति जति सेभिङ हुन्छ, स्यालेरी कति हुन्छ अरे? उस्तै हो, बराबर हो। टिआइटिबी र एसडब्ल्यू भिजा भनेको फरकै छैन, एउटै हो। ल्याङ्ग्वेज कुन लेभल पास गर्नुपर्ने रहेछ अनि स्कुलको लागि कुन बुक पढ्ने त्यो नि भनिदिनु पऱ्यो नि लाइफ स्टकमै। यसको लागि अब सबै बुकै हुन्छ होइन, यस बुक पढ्ने हो। बधाई छ ल, अब बुढी ल्याउनु पाउने भयो। यसले एक्जाम पास भएर पिआर हुँदैन पाके भरम नफाइलो अरे। एसएसडब्ल्यू नि एक्जाम पास भएर पिआर हुँदैन पाके भरम नफैलाउ रे। मेरो लागि पिआर नै हो। बुढी ल्याउन मिल्यो, अनलिमिटेड बस्न पायो, जति वर्ष बस्न पनि पायो, छोरी ल्याउन मिल्यो, मेरो लागि चाहिँ पिआरै हो। स्टुडेन्ट भिजा डिपेन्डेन्टहरू ल्याउनको लागि त पिआर होइन होला, तर एसएसडब्ल्यू भिजामा आएर यो एक्जाम पास गरेको लागि चाहिँ मेरो लागि पिआर नै हो। म भन्छु मेरो लागि पिआरै हो, म एसएसडब्ल्यूबाट आएको मान्छे हो, मेरो लागि पिआरै हो होइन। म फैलाउँछु भरम, मेरो लागि पिआर हो त्यो। त्यो एक्जाम पास गरेको मान्छेले सोध्नु न कतिको ठुलो हो भनेर, मेरो लागि पिआरै हो, पिआरै नै हो। एसएसडब्ल्यू नि एक्जाम मेरो लागि पिआर नै हो, एसएसडब्ल्यू नि एक्जाम मेरो लागि पिआर नै हो, एसएसडब्ल्यू नि एक्जाम मेरो लागि पिआर नै हो। म फैलाउँछु, भम फैलाउँछु होइन। Nice vlog, congratulation, back support गर्नु ल मिलेर होइन। झुटो बोल्छ मुजी भोटे जाँटा अरे होइन, झुटो बोल्छ मुजी भोटे हो, भोटेले भन्छु मेरो लागि एसएसडब्ल्यू एक्जाम पिआर नै हो, किनकि बुढी पनि ल्याउनु मिल्यो, छोरी पनि ल्याउनु मिल्यो, अनलिमिटेड बस्नु पायो। एसडब्ल्यू नि एक्जाममा नेपालबाट आएको मान्छेलाई, एसडब्ल्यू नि एक्जाम पास गरेको मान्छेलाई मेरो लागि पिआर नै हो। म भन्छु, म भोटेले भन्छु, म पिआर नै हो, मेरो लागि पिआर नै हो होइन। पिआर चाहिँ नभने तर मेरो लागि पिआर नै हो त्यो, अनलिमिटेड बस्न पायो। ल यति भन्दै आजको लागि यति नै गरौँ। अब पछिको भिडियोमा चाहिँ एक्जामको बारेमा अनि त्यसपछि प्रोसेसहरूको बारेमा भिडियो बनाउँछु है त। अब भिडियो लामो भयो होइन, इटिसी गर्दिनँ, अब यतिकै झ्याप्प लगाएर हालिदिने हो अहिले है। यति नै गरौँ।